Welcome to my YouTube channel Dinesh Math Classes. यो जुन हामीले पढ्यौँ नि एक्सपोनेन्स के अरे लोगारिथमिक सिरिजको बारेमा, यहाँसम्म योभन्दा अगाडि क्लासमा पढेका थियौँ। अनि यसमा हामीले अब एक्सर्साइज सल्भ गर्दाखेरि के के कुराहरू ध्यान दिने त हेर। एक्सर्साइज सल्भ गर्दाखेरि एउटा यसको बारेमा थाहा हुनु पर्यो कि लग टूको भ्यालु यो हुन्छ भनेर। यो कसरी आउँछ त? जुन लोगारिथमिक सिरिज छ लग वान प्लस एक्स, त्यो सिरिजमा हामीले x equal to 1 put गर्दाखेरि यो आएको हो लग टू। यसलाई यसरी सम्झिने, लग टू छ भने वानदेखि सुरु गर्ने र माथि सबैमा 1 1 1 1 1, ठिक छ। अनि minus plus minus plus minus plus minus alternate sign दिने। अनि त्यसपछि यहाँनिर तलपट्टि त वान हुन्छ, ठिक छ। त्यसपछि तल टू हुन्छ, थ्री हुन्छ, फोर हुन्छ, फाइभ हुन्छ, सिक्स हुन्छ, एन्ड सो अन है। भनेपछि कहाँनिर माइनस साइन हुन्छ त? इभन नम्बर जुन तल छ नि त्यसको अगाडि माइनस साइन हुन्छ। त -1/2, -1/4, -1/6। र यसलाई अलिकति चेन्ज गरेर हामी यसरी पनि लेखेका छौँ कि यो जुन माइनसदेखि यतातिर जति पनि नम्बरहरू छन् तिनीहरूलाई लेफ्टमा ल्याएपछि यो यिनीहरू सबै लेफ्टमा आयो, राइट साइडमा के बच्छ वान, अनि यो लग टू यता आउँछ, वान माइनस लग टू। त यो भ्यालु सम्झिन सकिन्छ भने धेरै राम्रो। 1/2देखि सुरु हुनु पर्यो अनि माइनस प्लस माइनस प्लस हुनु पर्यो। 1/2 minus 1/3 plus 1/4 minus 1/5 and so on. यसको भ्यालु के आउनु पर्यो? वान माइनस लग टू, ठिक छ। यो सम्झ चाहे यो सम्झ, कमसेकम एउटा चाहिँ सम्झिनु पर्यो। अनि त्यसपछि एउटा यो ट्रिक 1/1 इन्टु टू छ भने मैले के भनेको थिएँ, पहिला हेर्ने कि वान र टूको बिचमा डिफ्रेन्स कति हो त टू माइनस वान वान हुन्छ, त अरू केही गर्नु परेन। वानको तल वान लेख्ने, माइनस जेरो वानको तल टू लेख्ने है। आखिर यो दुइटाको एलसिएम लियो भने ठ्याक्कै यही आउँछ, हिजो पनि मैले भनेको हो। जस्तै 1/2 इन्टु थ्री छ, त्यसलाई के लेख्न सकिन्छ? 1/2 minus 1/3, 1/5 minus 1/6। अगाडि लेख्ने 1/5 जुन सानो छ नि त्यसलाई अगाडि लेख्ने, ठिक छ। तर यदि यहाँनिर हेरे त थ्री इन्टु फाइभ छ, अब 1/3 माइनस 1/5ले मात्र हुँदैन। कसरी? यो दुईवटा बिचको डिफ्रेन्स कति हो? टू हो। फाइभ र थ्री बिचको डिफ्रेन्स टू हुन्छ, त 1/2ले मल्टिप्लाई गरेपछि बल्ल यो र यो इक्वल हुन्छ। आखिर यो हेर न, यो दुईवटामा एलसिएम लिएपछि के आउँछ? थ्री इन्टु फाइभ एलसिएम आयो, थ्री इन्टु फाइभ, फाइभ यता फाइभ माइनस थ्री टू, टू र टू क्यान्सल, उही आउँछ। यो दुईवटा बिचको डिफ्रेन्स कति हो? टू, त 1/2 into 1/4 minus 1/6। 1/3 into seven, यो दुईवटा बिचको डिफ्रेन्स कति हो? फोर, त 1/4 गर्ने अनि ब्राकेटमा 1/3 माइनस 1/7, ठिक छ स्टुडेन्ट्स। त यो ट्रिकहरू थाहा हुनु पर्यो। त्यसपछि लग वान प्लस एक्स यो सिरिज त हामीले सुरुमै लेखेको हो कि मेन त यही हो लोगारिथमिक सिरिज, एक्सबाट सुरु हुन्छ, plus plus minus plus, sorry यहाँनिर माइनस भएको छ, यहाँ प्लस हुन्छ, त यो फेरि माइनस हुन्छ स्टुडेन्ट्स है, यो माइनस हुन्छ अनि यो प्लस हुन्छ एन्ड सो अन। अलिकति मिस्टेक भएको छ हिजोको भिडियोमा है। प्लस माइनस प्लस माइनस अनि प्लस एन्ड सो अन, ठिक छ। त यो पनि अल्टरनेट साइन हुन्छ, एक्सबाट सुरु हुन्छ, त्यसपछि एक्स स्क्वायर, त्यसपछि x cube, x power four। अनि त्यसै गरी यहाँनिर जब एक्सको ठाउँमा 1/2 राख्छौँ नि त यहाँ 1/2, यहाँ भयो 1/2को स्क्वायर, 1/2को क्युब, 1/2को पावर फोर, भनेपछि प्लस माइनस यहाँ पनि के हुनु पऱ्यो त? प्लस हुनु पऱ्यो स्टुडेन्ट्स, यो हुनु पऱ्यो प्लस अनि यो हुनु पऱ्यो माइनस अनि फेरि प्लस, ठिक छ। त माइनस प्लस अलिकति मिस्टेक भएको छ यहाँनिर, प्लस माइनस यो भयो प्लस अनि यो भयो माइनस, यो प्लस यो माइनस अनि फेरि प्लस होला एन्ड सो अन। त यो पनि सम्झिनु पर्यो, 1 plus 1/2, 1/3 होस्, 1/4 होस्, यसै गरी निकाल्न सकिन्छ। ओके, अब केही क्वेसन्सहरू ट्राई गरौँ अनि क्लियर हुन्छ स्टुडेन्ट्स। कस्तो क्वेसनहरू आउँछ हेरौँ। ओके स्टुडेन्ट्स, त मैले केही क्वेसन्सहरू लिएको छु, एक्सर्साइज हेरौँ। क्वेसन नम्बर वानमा prove that first question 1/1 into 2 plus 1/3 into 4 plus 1/5 into 6 plus dot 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 up to infinity। यसको भ्यालु के देखाउनु छ? ln 2। ln 2 भनेको अरू केही होइन, नेचुरल लग हो है। नेचुरल लग इक्जाममा यसरी पनि लेख्न सक्छ, लग अफ टू।
बेसमा ई, बेसमा केही पनि छैन भने ई हुन्छ, अथवा जस्ट के लेख्न सकिन्छ? लग 2 मात्रै, एउटै कुरा हो। ln 2 भनेको नेचुरल लग, नेचुरल लग भनेको बेसमा ई, बेसमा ई नलेखे पनि हामीले के बुझ्नुपर्छ? यहाँनिर ई छ भनेर। त यसको भ्यालु यो प्रुभ गर्नु छ। यहाँनिर के छ? 1 इन्टु 2, त्यसपछि 3 इन्टु 4, 5 इन्टु 6, सबै कन्टिन्यू छ, 1 2 3 4 5 6। अनि यो क्वेसन धेरैपल्ट सोधेको छ, 2073मा डी सोधेको छ, अनि 2072को डीमा सोधेको छ, अनि 2072को ईमा सोधेको छ है। यो क्वेसन सेम यस्तै यस्तै क्वेसन यहाँ पनि छ। 1 बाई 2 इन्टु 3, यहाँनिर 1बाट सुरु थियो, यहाँ 2बाट सुरु छ, 2 3 4 5 6 7 सबै कन्टिन्यू छ। 1 माइनस लग 2, यो भनेको लग 2। 3 नम्बरमा छ 1 into 3, 1 upon 1 into 3 plus 1 upon 2 into 5 plus 1 upon 3 into 7 plus dot dot dot. यसको भ्यालु यो प्रुभ गर्नु छ स्टुडेन्ट्स। यो र यो हेर्दाखेरि त 2ले मल्टिप्लाई गरेपछि यसबाट यो आइहाल्छ स्टुडेन्ट्स। यो जुन रिजल्ट छ यसलाई 2ले मल्टिप्लाई गरिदियो भने ठ्याक्कै यही आउँछ। त यसमा र यसमा खासै केही डिफरेन्स छैन। तपाईँलाई यो गर्छौँ, त्यसैको मेथडले हेल्पले हामी यो प्रुभ गर्छौँ है त। यो 4 नम्बर जुन क्वेसन छ यो एकदम डिफ्रेन्ट क्वेसन छ अरूभन्दा। यो पनि इक्जाममा सोधेको क्वेसन हो, तर कुन इयरमा सोधेको छ मलाई त्यति याद भएन, त यो पनि सोधेको क्वेसन हो। 5 upon 1 into 2 into 3 plus 7 into 3 into 4 into 5, 7 by 3 into 4 into 5 plus 9 by 9 by 5 into 6 into 7 plus dot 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 is equal to minus 1 plus 3 log 2। अब यस्ता क्वेसन्सहरूलाई सल्भ गर्नु छ भने अघि जुन मैले एउटा कन्सेप्ट भनेको थिएँ नि, यो इन्टुमा छ भने डिफ्रेन्समा लेख्ने, त्यो आइडिया पनि काम लाग्छ। यदि त्यो आइडिया काम लागेन भने, इनकेस त्यो आइडियाले गाह्रो भयो भने यसमा पहिला हामी एनथ टर्म निकाल्छौँ, एनथ टर्म निकालेर समेसन फर्ममा लेख्छौँ। जस्तै एक्सपोनेन्सियल सिरिजमा हामीले एनथ टर्म निकालेर गर्थ्यौँ नि, त्यो मेथडले पनि गर्न सकिन्छ। तर पहिला हामी चाहिँ कुन मेथडले ट्राई गर्छौँ त यसलाई डिफरेन्समा लेख्ने। डिफरेन्समा यदि गाह्रो भयो भने बल्ल एनथ टर्म निकालेर गर्ने, ठिक छ स्टुडेन्ट्स। त क्वेसन नम्बर 1 को हेरौँ त what is the left hand side हैन, what is the left hand side लेखौँ LHS। Left hand side के छ त हामीसँग 1 by 1 by 1 into 2 plus 1 by 3 into 4 plus 1 by 5 into 6 and so on. यसलाई के लेख्ने? डिफरेन्समा लेख्ने स्टुडेन्ट्स। भन्न खोजेको है, भन्न खोजेको यस्तो 1 by 1 minus 1 by 2, ठिक छ नि। 2 र 1 बिचको डिफरेन्स कति हो? 1 हो। त अरू केही गर्नु परेन, सिधै 1 by 1 minus 1 by 2। त्यसै गरी यहाँनिर 1 by 3 minus 1 by 4, ठिक छ स्टुडेन्ट्स। अलिकति ठाउँ पुगेन है, एकछिन यसलाई यता गरौँ। Okay, plus 1 by 5 minus 1 by 6 and so on. हेऱ्यौ, हिजो भनेको कन्सेप्ट काम लाग्यो। 1 इन्टु 2लाई 1 by 1 minus 1 by 2, 3 into 4लाई 1 by 3 minus 1 by 4। यहाँनिर इन्टु छ है स्टुडेन्ट, सबै मल्टिप्लाईमा छ। 5.6 होइन, 5 इन्टु 6 हो, 1 by 5 minus 1 by 6, ठिक छ स्टुडेन्ट्स। अब यसपछि के गर्ने? यो भनेको के हो त? यो भनेको 1 बाई 1 भनेको 1 त हो नि, 1 अनि माइनस 1 बाई 2, ब्राकेटलाई हटाउँदैछौँ है। 1 by 1 1 minus 1 by 2 plus 1 by 3 minus 1 by 4 plus 1 by 5 minus 1 by 6। अनि यो भनेको के हो स्टुडेन्ट्स? यो भनेको त लग 2 हो। हेर त, 1 छ, minus 1 by 2 plus 1 by 3 minus 1 by 4 होइन, सबै कन्टिन्यू छ। 2 यसको तल 1 हुन्छ, 2 3 4 5 6 अनि प्लस माइनस प्लस माइनस छ। भनेपछि यो कसको भ्यालु हो त स्टुडेन्ट्स? लग 2 को भ्यालु हो यो, नेचुरल लग। अनि यो भनेको नै के हो त? ln 2 हो। And this proves our result. हेर कति इजी छ। यो भनेको के हो? लग 2 हो। थाहा छ नि लग 2 कसरी आउँछ? यो फर्मुलाबाट, जुन हामीले पढ्यौँ नि फर्मुला लग 1 प्लस एक्स, एक्सको ठाउँमा 1 लेखेपछि ठ्याक्कै यही आउँछ। त 1 प्लस 1 लग 2 भयो। हेरौँ कति इजी छ। 1 number question. Okay, question number 2 को लेफ्ट ह्यान्ड साइडमा के थियो स्टुडेन्ट्स? हेरौँ त, क्वेसन नम्बर 2 को लेफ्ट ह्यान्ड साइडमा छ 2 3 हैन, 2 देखि सुरु छ, 2 3 4 5 6 7 1 माइनस लग 2। ओके, यो हेरौँ त, यसमा के नयाँ छ त हेरौँ है, यसमा के नयाँ छ त हेरौँ।
Okay, question number 2। Okay, question number 2 को लेफ्ट ह्यान्ड साइड हेरौँ। लेफ्ट ह्यान्ड साइड के थियो स्टुडेन्ट्स? 1 by 2 into 3 plus 1 by 2 3, त यहाँनिर 4 into 5 plus 1 by 6 into 7, यो हो लेफ्ट ह्यान्ड साइड। त अघिकै मेथड 1 बाई के लेख्ने, 1 by 2 minus 1 by 3 bracket plus 1 by 4 minus 1 by 5 plus 1 by 6 minus 1 by 7 and so on. त्यसपछि ब्राकेटलाई हटाइदिउँ, के आउँछ हेरौँ। ब्राकेट हटाउँदाखेरि 1 by 2 minus 1 by 3 plus 1 by 4 minus 1 by 5 plus 1 by 6 minus 1 by 7, यो 6 हो, plus dot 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 dot. अब log 2 यसको के प्रुभ गर्नु थियो? यसमा प्रुभ गर्नु थियो 1 माइनस ln 2 भनेको log 2। त यो 1 त आउनै पर्यो किनकि यसमा 1 छैन। यहाँ हेर न, log 2 को भ्यालु यही त हो हैन, ठ्याक्कै log 2 को भ्यालु 1 देखि सुरु छ। यो कहाँदेखि सुरु छ? 1 बाई 2 देखि। यहाँ हेर 1 बाई 2 छ, अनि फेरि 1 बाई 2 को अगाडि त माइनस हुनुपर्छ, यहाँनिर 1 बाई 2 को अगाडि प्लस छ। त यदि याद छ भने डाइरेक्ट यसको भ्यालु यो लेख्न सक्छौँ, यो लेख्न सक्छौँ, तर डाइरेक्ट नलेख्ने हो भने यसलाई यसरी मिलाउनु पर्यो। ठ्याक्कै हामीले के गर्ने, यहाँ हेर त, यहाँनिर माइनस सरी प्लस 1 लेखौँ पहिला, प्लस 1 र माइनस 1 थप्ने स्टुडेन्ट्स, प्लस 1 र माइनस 1 थप्ने, बाँकी जस्ताको त्यस्तै है। प्लस 1 र माइनस 1 थप्यौँ, आखिर क्यान्सल भएर उही आउँछ किनकि 1 यसमा थिएन, त्यही भएर मैले 1 थपेको हो प्लसमा र माइनसमा। त्यसपछि यो सारौँ जस्ताको त्यस्तै 1 by 2 minus 1 by 3 plus plus 1 by 4 minus 1 by 5 plus 1 by 6 minus 1 by 7 and so on. ठिक छ स्टुडेन्ट्स, अब हेर यो एउटा 1लाई छोडिदेऊ अनि यो सबैबाट माइनस कमन तानिदेऊ। किन? मैले के भनेको थिएँ, इभन नम्बरको अगाडि माइनस हुनुपर्छ, log 2 को सिरिजमा इभन नम्बरको अगाडि माइनस हुनुपर्छ। यहाँ हेरिहाल, यो यही त हो, 1 बाई 2 को अगाडि माइनस हुनु पर्यो, 1 बाई 4 को अगाडि माइनस हुनु पर्यो। त यहाँनिर त्यस्तो भएन, त्यही भएर मैले 1 माइनस 1 थपेर यो सबैबाट माइनस कमन ताने है। त माइनस कमन लिएपछि यो के भयो त? प्लस भयो। ठिक छ स्टुडेन्ट्स, यो के हुन्छ त? प्लस हुन्छ। यहाँनिर प्लस लेखौँ 1, अब यो माइनस भइहाल्छ, माइनस 1 बाई 2, अनि अर्को प्लस भइहाल्छ, अनि फेरि अर्को चाहिँ माइनस भइहाल्छ, फेरि प्लस भइहाल्छ, फेरि माइनस भइहाल्छ, फेरि प्लस भइहाल्छ, next minus and so on. ठिक छ, अनि प्लस 1 बाई 2 त थियो, त त्यसको अगाडि माइनसवाला थप्नु पऱ्यो, अल्टरनेट हुनु पऱ्यो। यताबाट हेरौँ न, जस्तै प्लस माइनस प्लस अर्को माइनस, त्यही भएर माइनस 1 थपेँ मैले यहाँनिर। मैले यसलाई यसरी पनि थप्न सक्थेँ, माइनस 1 प्लस 1, त फेरि माइनस 1लाई उता लगेर अनि बल्ल माइनस कमन तान्नु पर्थ्यो। त यहाँ हेर plus minus plus minus plus, त अर्को माइनस हुनु पऱ्यो, त माइनस 1 थप्यौँ। यतिकै थप्न मिल्दैन, प्लस 1 पनि थप्नु पऱ्यो ताकि यो र यो क्यान्सल भएर उही होस्। ठिक छ, अनि यहाँदेखि यहाँसम्ममा माइनस कमन तानिदियो, त यो भयो प्लस 1, यो भयो माइनस, यो प्लस, यो माइनस, यो प्लस, यो माइनस, यो प्लस, भनेपछि यसको कहानी सकियो। अब this is nothing but log 2 base e, that is natural log. ठिक छ स्टुडेन्ट्स, नेचुरल लग। त्यसको आन्सर के आयो students? 1 minus ln 2 and proved, prove भयो। त एकदम इजी छ, एकदम इजी छ स्टुडेन्ट्स यो क्वेसन। अब क्वेसन नम्बर 3 मा के छ हेरौँ। क्वेसन नम्बर 3 मा थियो स्टुडेन्ट्स, प्रुफ त सेम त्यस्तै छ, 1 माइनस लग 2, यसलाई इन्टु 2 गर्नुपर्छ। 1 इन्टु 3 हैन, 1 इन्टु 3, त्यसपछि 2 इन्टु 5 अनि 3 इन्टु 7 भनेपछि क्वेसन सानो एकचोटि क्वेसन नम्बर 3 हेरौँ। यसको लेफ्ट ह्यान्ड साइडमा जाउँ। यसको लेफ्ट ह्यान्ड साइड के छ? 1 by 1 into 3 plus 1 by के थियो त, के थियो स्टुडेन्ट्स, एकचोटि हेरौँ फेरि के थियो, 2537 हैन, 2537, 2537, 2 into 5 plus 3 into 7 and so on. अनि के प्रुभ गर्नु थियो? यसको डबल है, 2 into 1 minus ln 2, 2 prove गर्नु छ। त के गरौँ? यसलाई 2 ले मल्टिप्लाई गरिदिउँ र डिभाइड गरिदिउँ। जस्तै भन्न खोजेको है, भन्न खोजेको एउटा 2 ले मल्टिप्लाई गरौँ, एउटा 2 ले डिभाइड गरौँ। अथवा अझै धेरै बुझ्नु छ भने 2 बाई 2 गरिदिन्छु, अनि बाँकी जस्ताको जस्तै 1 by 1 into 3 plus 1 by 2 into 5 plus 1 by 3 into 7 and so on. ठिक छ स्टुडेन्ट्स, 2 बाई 2 गरेको हो, गर्न मिल्छ नि। अनि यो 2लाई बाहिर राखिदिउँ, अनि यो जुन तलको 2 छ नि मल्टिप्लाई गरिदिउँ। त अब हेर कसरी मल्टिप्लाई गर्ने, 1 बाई 2 है, यो 1 बाई 2, 1 बाई 2 ले मल्टिप्लाई गर्दाखेरि यो 2 र यो 1 मल्टिप्लाई भएर के हुन्छ, 2 इन्टु 3। त्यसपछि त्यो 2 यहाँनिर आउँछ, 2 इन्टु 2 4, 4 इन्टु 5, यो भयो 4 इन्टु 5 प्लस, अनि त्यो 2 चाहिँ यहाँनिर आउँछ, यहाँनिर हुन्छ 6 into 7 and so on. यो तरिकाले मल्टिप्लाई गर्ने स्टुडेन्ट्स, ठिक छ। Is equal to, फेरि बुझ्यौ के, फेरि बुझौँ, 2 बाहिर राखिदिउँ होइन, यो 2, अनि तल अर्को के बाँकी हुन्छ, 1 बाई 2, 1 बाई 2 ले मल्टिप्लाई गरेपछि यो अगाडिको नम्बरलाई मल्टिप्लाई गर्ने, 2 इन्टु 1 2, यो जस्ताको त्यस्तै, 2 इन्टु 2 4, यो जस्ताको त्यस्तै, 2 इन्टु 3 6 जस्ताको त्यस्तै। अब त अघि जस्तै हो, यसलाई डिफ्रेन्समा लेखौँ। अब यो डिफ्रेन्स कति हो, 1 बाई 2 माइनस 1 बाई 3, ठिक छ। यो दुइटाको डिफ्रेन्स यही त हो, 1 by 2 minus 1 by 3। अनि 4 र 5 को यहाँनिर के लेख्ने, 1 by 4 minus 1 by 5 plus 1 by 6 minus 1 by 7 and so on. अनि यसमा 1 पुगेन त सेम अघिकै मेथड त हो, यसमा 1 जोड्ने 1 घटाइदिने, ठिक छ। त is equal to 2, हेरौँ है, पहिला 1 अनि माइनस 1 गर्ने, अनि plus 1 by 2, minus 1 plus 1 जोडेको आफ्नो तर्फबाट, अनि यो सबैलाई सार्नु पर्यो, 1 by 2 minus 1 by 3 plus 1 by 4 minus 1 by 5 plus 1 by 6 minus 1 by 7 and so on, and this is equal to 2। अनि यो यहाँबाट यहाँदेखि यहाँसम्ममा है माइनस कमन तानिदेऊ, त माइनस कमन तानेपछि यो के भयो त प्लस 1, त्यसपछि minus half plus 1 by 3 minus 1 by 4 plus 1 by 5 minus 1 by 6 plus 1 by 7 minus dot dot dot, ठिक छ students. And this equal to 2 bracket 1 minus, and this is nothing but log of 2 बेसमा e, natural log. त्यसको फाइनल आन्सर के आयो त is equal to 2 times 1 minus ln 2 and proved. यो भयो स्टुडेन्ट्स। त यहाँनिर यही बुझ्नुपर्ने हुन्छ कि यो जुन 1 बाई 2 देखि सुरु थियो नि, यसमा 1 थिएन, अनि यो सबै अल्टरनेट साइन थियो, plus minus plus minus plus, त यो यसको अगाडि माइनस हुनुपर्छ, त्यही भएर मैले माइनस 1 राखेँ, अनि यो क्यान्सल गर्नको लागि यसको अगाडि फेरि 1 राखेँ, यो र यो क्यान्सल भएपछि सेम उही आउँछ। अनि त्यसपछि यहाँदेखि जति पनि छ सबैमा माइनस कमन तान्यौँ, त माइनस कमन तानेपछि यो प्लस 1 भयो, यो माइनस 1 बाई 2 भयो, प्लस 1 बाई 3 भयो, माइनस 1 बाई 4 भयो, प्लस भयो, माइनस भयो, plus minus and so on. अनि बल्ल यहाँदेखि यहाँसम्म के हो त यो लग 2 हो, यो 1 माइनस लग 2, ठिक छ स्टुडेन्ट्स। त 2 into 1 minus log 2 prove भयो। त्यस्तो क्वेसन खासै गाह्रो हुँदैन, त यो गरिहाल्छौँ। र जुन लास्ट क्वेसन छ नि, लास्ट क्वेसन्सहरूभन्दा एकदम डिफ्रेन्ट छ, त्यसमा धेरै टाइम लाग्छ, यसमा धेरै कुराहरू बुझाउनु पर्ने हुन्छ है। यो जुन लास्ट क्वेसन हेरौँ, कहाँ गयो यो लास्ट क्वेसन, यो यसमा तिन तिनवटा नम्बरहरूको प्रोडक्ट छ। त यसलाई जब यो मेथडले ट्राई गर्छौँ त यो धेरै लामो भइहाल्छ, झ्याउ भइहाल्छ, त यसलाई चाहिँ यो मेथडले गर्न सक्दैनौँ, मिल्छ होला, तिमीहरू ट्राई गर। यसमा चाहिँ एनएथ टर्म निकाल्नुपर्छ, अनि फेरि पार्सियल फ्र्याक्सन गर्नुपर्छ, अनि बल्ल समेसन लिएर अनि यो प्रुभ गर्नु छ। त्यसमा धेरै टाइम लाग्छ, यसमा बुझाउनु पर्ने कुराहरू धेरै हुन्छ, त एकचोटि बुझेपछि सजिलै छ है। त यो क्वेसनमा धेरै टाइम लाग्छ, त्यही भएर यो चाहिँ यसको लागि छुट्टै एउटा भिडियो बनाउँछु है, जसमा 15-20 मिनट लागिहाल्छ यसमा, ठिक छ। त तैपनि तिमीहरू यसो ट्राई गर, भएन भने म अर्को क्लासमा गर्छु है त स्टुडेन्ट्स। Okay, bye.